झन्डी हे ओको बुढी खाङमा लाने हौ।
ओको होला। ल हामी चाहिँ हाम्रै गाउँको टपमा जाँदैछौँ दाजु र म मिलेर। हाम्रो 5G के के हालेछ हौ, यहाँ 5G बनिसकेको छ, तर के के हालेको छ थाहा छैन है।
जानु पर्यो नि त हौ।
केही पनि छैन त नि, 5G हालेको छ भनेर चाहिँ सुन्नमा आएको। यहाँदेखि चाहिँ धरानको भ्यू त मन्द मन्द सबै रहेछ।
सामानहरू त्यहीँ छोडिराखेको रहेछ सबै।
यहाँ चाहिँ अकबारी खोर्सानी छ,
डल्ले खोर्सानी डल्ले।
डल्ले अकबारी। धरान त आम्मा के हो मन्द मन्द पो लाग्यो देखिरहेछ त हौ। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड। ल यस्तो छ गजब, धरान 17 भन्छ यो ठाउँ चाहिँ। ल हामी चाहिँ टपमै जानु आँटेका छौँ, परै जानुको कि। अह झरौँ होला हौ। अह अह ए अह अह टपमा आइयो त। अन्त के गर्नुभएको?
फेरि नि ल
के गर्नुभएको गोरुमा?
गोरु
ल टपमै पो आइपुग्यो त। म बाइक पनि टपमै। यही आउनु खोज्ने होइन हाम्रो धरानी लिम्बू धरानी। यस्तो छ यताको भ्यू चाहिँ। यो चाहिँ 3 नम्बर हो साथीहरू। आम्मामा त्यही देखिरहेछ। चिन्डे कहाँ छ? चिन्डे चिन्डे त के भन्नु होला, सुम्निमा पारवाङ डाँडा भन्नु होला अब चाहिँ होइन। वा डाँडा छैन हौ, धरान त केही पनि देखेको छैन। अच्छा यस्तै छ। यहाँदेखि त धेरै भिडियो पनि बनाएको। ए यहाँसम्म आइपुग्यो। ल यो चाहिँ हाम्रो सबसे भन्दा टप खैरे डाँडा हो साथीहरू। यहीसम्म बाइक ल्याउन सकिन्छ है साथीहरू। यस्तो छ डाँडा चाहिँ हेर्न सक्नुहुन्छ। आमा यहाँदेखि चाहिँ धरान बबाल देखिन्छ है, तर मन्द मन्द देखिरहेछ है साथीहरू है। यहाँ धरानमा चाहिँ अल देखिन्छ साथीहरू। अरू दिनमा आज चाहिँ अलिकति मन्द मन्द देखिरहेछ। अनि यताको साइड हेर्न सक्नुहुन्छ 3 नम्बर भन्छ साथीहरू। योभन्दा अगाडि पनि मैले देखाएँ है, यो 3 नम्बर बस्तीहरू है। यहाँ चाहिँ पुरा बढी चाहिँ तामाङ समुदायको बसोबास गर्छन्। अनि यतातिर हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ सबसे भन्दा टप माथि ध्यान केन्द्र भन्ने ठाउँमा जान्छ। यहाँ चाहिँ होमस्टे पनि बन्दैछ है, तर भने यहाँ चाहिँ एकदम बर्खायाममा है पहिरो गएको जस्तो देखिन्छ, पहिरो गएको हो है, यस्तै छ। अनि यहाँदेखि पुरा टिकटक बनाउन राम्रो आउँछ साथीहरू। तर भने आजको मौसम चाहिँ अलिकति घामको किरणले केही देखिरहेको छैन है। तपाईँहरू यहाँ आएर यस्तासम्म बाइक ल्याउन सक्नुहुन्छ। घाम चाहिँ झुल अस्ताइसकेको छ, खालि झुल्किसकेको छ भन्ने मात्रै शब्द आउँछ मलाई त। यस्तै छ। अनि यहाँदेखि चाहिँ तपाईँहरूले के के देख्न सक्नुहुन्छ भने चाहिँ स्काई वक, भेडेटार सबै देखिन्छ यो ठाउँमा देखिन्छ है साथीहरू। अनि सुलीकोट भनेको साथीहरू यहाँ छ, यहाँ छ है साथीहरू। बाखोप सबै देखिन्छ। चिन्डे डाँडा, चिन्डे डाँडा त के भन्नु अब त है। सुम्निमा पारवाङ ठाउँ भनेको यो हो, हल देखिन्छ। यस्तै छ साथीहरू। फर्कियो फर्कियो फर्कियो। यस्तो बाइक कुदाइन्छ क्या हामी भनेको। हामी पनि राइडर नै हो नि त फेरि। ल जाउँ। यो चाहिँ हाम्रो सबसे भन्दा टप झन्डी डाँडा। झन्डा त देखिरहेको छैन, घाम पनि अस्ताइसक्यो।
होइन,
यो चाहिँ ग्राउन्ड
यहाँ हामीले नै भ्याइयो भने बेलुका आएर त्यहाँ खन्नु पर्छ हौ, दामी बनाउनु पर्छ डाँडा।
हो, दामी हुन्थ्यो नि खोइ।
टिकटक बनाउनुको लागि दामी हुन्छ के, बनाउनु पर्छ यार।
अनि बनाऊँ बनाऊँ भने
आउनेहरूलाई पनि यसो राम्रो होस् न यार,
त्यही त।
बनाउनु पर्छ होला हौ।
यो चाहिँ एनसिएल, उसको बुढा चाहिँ तल छ एनटिसी होइन। बुढाबुढी त हो नि, अनि इन्टरकास्ट हो।
मिल्ने खालको
तर यो बुढा भइसक्यो, अब 5G भनिसक्यो,
5G यस।
तलको 4G मात्रै छ,
यस्तो कुङ्लिङ काङ्लिङ छ हाम्रो बाटोहरू चाहिँ, केही पनि भएको छैन। यो बर्खायाममा यस्तै हो, अब भोलि पर्सि क्लिन हुन्छ फेरि।
जङ्गल मात्रै भएको हो सामान्य।
हो, हाम्रोदेखि चाहिँ श्री अन्टु जसरी नै देखिन्छ घाम अस्ताउँदाखेरि। अनि हेर्न सक्नुहुन्छ यतातिर त कुचो पनि छ, पुरा पाउँछ। यो हाम्रो खानेपानी ट्याङ्की हो। यहाँ चाहिँ
लोकेसन चाहिँ यस्तो छ है गाइजहरू,
मङ्गलबारे अब रत्नाचोकदेखि बनाएर हालिदिनुपर्छ।
घरसम्मको हाल्दा हुन्छ, तर थोरै थोरै क्लिपहरू मेन मेन चाहिँ कोका खोला
ल,
अनि छुट्ने छुट्ने बाटोतिर क्या मेन मेन चाहिँ।
यो चाहिँ एनटिसी टावर है साथीहरू, हाम्रोमा चाहिँ दुइटै छ। आजभोलि चाहिँ फिल्डले चल्छ। तपाईँहरू यहाँ आएर पिकनिकको लागि वाइफाई चाहिँदैन क्या होइन।
वाइफाई भन्दा खतरा छ।
खतरा रेन्जर यस्तै छ। अनि यहाँ डाँडै काँडा उपरतिर।